साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म आज ट्वाक्क परेको पिरो अमिलो कोइरालाको अचार बनाउन गइरहेकी छु। म आफ्नो आवश्यकता अनुसारको एक पाउ जति कोइरालाको फूल लिएकी छु।
यसरी बाहिरको यो बोक्रा फ्यालेर अनि फूललाई यसरी ट्याप्पै गरेर अनि केलाउनु पर्ने हुन्छ। ट्याक्कै यो बाहिरको बोक्रालाई फ्याल्नु पर्ने हुन्छ। साथीहरू, कोपिलालाई पनि मजाले केलाएर राख्नु पर्ने हुन्छ। कोइराला केलाइसके, अब कोइराला फुललाई उमाल्नु पर्ने हुन्छ। त्यसैले म एउटा भाँडोमा तातो पानी लिए। अब म यसमा सबै कोइरालालाई राख्छु।
साथीहरू, यो कोइरालाको फुललाई 5 मिनट जति बोइल हुनको लागि छोडिदिन्छु।
सबै चम्चाको सहायताले डुब्ने गरी सबै कोइरालाको फुललाई यसरी डुबाइदिन्छु। 5 मिनट जति भइसक्यो। अब कसरी थाहा पाउने पाकेछ कि छैन? यसलाई एउटा लिएर यसरी थिच्यो भने थाहा पाउनुहोला पाकिसकेको छ। र छान्नेको सहायता लिएर सबै फुललाई छान्दैछु। यसरी छानेर एउटा आरीमा राख्दैछु।
हेर्नुस् त साथीहरू, यो कोइरालाको फुलबाट कस्तो मैलो पानी निस्किएको छ। साथीहरू, यो कोइरालाको फुललाई 3 चोटि सफा पानीले पखालिदिन्छु।
यसको सबै फोहोर मैला निस्किन्छ। यसलाई म पखालिसकेँ सफा पानीले। अब एउटा प्लेटमा सबै रिचिक्दैछु।
कोइराला फुल पनि रेडी भइसक्यो। अब म एउटा मिक्सिङ बाउल लिएकी छु। आफ्नो आवश्यकता अनुसारको बोइल गरेको आलु हाल्नुहोला। आवश्यकता अनुसारको तिलको छोप पनि लिनुहोला। स्वाद अनुसारको नुन हाल्नुहोला। काटेको हरियो खुर्सानी हाल्नुहोला। हरियो धनियाँको पात पनि हाल्नुहोला। काटेको थोरै खुर्सानीको धुलो पनि हाल्नुहोला। अब यो मिक्सिङ बाउलमा अघि उमालेको कोइराला पनि हाल्नुहोला। अब एउटा म प्यान लिएकी छु। प्यान तातिसक्यो। अब म यसमा थोरै तोरीको तेल हाल्दैछु। तेल तातिसकेपछि यसमा मेथी फुराउनुहोला अनि 1 चम्चा जति बेसार हाल्नुहोला। ल, अब ग्यासलाई अफ गर्नुहोला। तेल पनि सेलाइसकेको छ। अब यो मिक्सिङ बाउलमा हाल्नुहोला। अब एउटा कागतीको रस पनि निचोरेर हाल्नुहोला। अब सबैलाई मजाले मिक्स गरिदिनु होला साथीहरू। कोइरालाको फुलमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट र भिटामिन सी पाइन्छ। हेर्नुस् त साथीहरू, यो कोइरालाको अचार हेर्दा नै खाउँ खाउँ जस्तो लाग्ने छैन र? मैले जानेको रेसिपी हजुरहरूसँग सेयर गरे। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। Thanks for watching साथीहरू।